काठमाडौंमा यति बेला सुकुम्बासी बस्ती, राष्ट्रिय सीमा विवाद र राजनीतिक आरोप प्रत्यारोपले एकसाथ तातिएको अवस्था देखिएको छ। सबैभन्दा पहिला नेपालका प्रधानमन्त्री बालेन शाहले आज बिहान सार्वजनिक गरेको अभिव्यक्तिले ठूलो बहस सिर्जना गरेको छ। उनले स्पष्ट भनेका छन् कि सरकार जमिन र नदी किनारा अतिआक्रमण हटाउने काम कुनै पनि व्यक्तिलाई दुःख दिने होइन, व्यवस्थित र दिगो समाधानका लागि हो। सरकार भूमिविहीन नागरिकलाई हटाउने होइन, सुरक्षित बसोबास सुनिश्चित गर्ने दिशामा अघि बढिरहेको उनको भनाइ छ। तर यसैबीच अर्को ठूलो विवाद अनामनगर स्थित धोबीखोला किनारामा एउटा साततले घर भत्काउने घटनाबाट सुरु भएको छ। डोजर चलेको उक्त घर हेर्न मान्छेहरूको भिड लाग्नु कुनै जात्राभन्दा कम थिएन। प्रारम्भिक जानकारी अनुसार उक्त घरका मालिक इन्द्र चाप्लिङ रहेको छन् र उनी अहिले प्रहरीको नियन्त्रणमा छन्। घरभित्रबाट हतियार जस्ता सामग्री भेटिएको छ भन्ने कुरा बाहिर आए पनि उनले ती सामान सुटिङ प्रयोजनका लागि भएको भन्ने दावी गरेका छन्। यस घटनासँग जोडेर विभिन्न व्यक्तिहरूले लगानी र संलग्नताको चर्चा पनि गरिरहेका छन्, तर यी दावीहरू आधिकारिक रूपमा पुष्टि हुन बाँकी छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालकी छोरी गङ्गा दाहाल यो विषयसँग सम्बन्धित रहेको भन्ने कुरा बाहिर खुलासा आएको छ। यसैबीच सुकुम्बासी बस्तीमा देखिएको तनावलाई थप राजनीतिक रङ्ग दिँदै धरानका मेयर हर्क साम्पाङले थपाथली क्षेत्र पुगेर सुकुम्बासीहरूको समर्थनमा उभिएका छन्। उनले वर्तमान सरकारप्रति असन्तुष्ट जनाउँदै म तपाईँहरूको साथ छु भन्ने सन्देश दिएका छन्, जसले विवादलाई अझ झन चर्काएको छ। अर्कोतर्फ राष्ट्रिय स्तरमा झनै संवेदनशील विषय उठेको छ। नेपालको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र बालेन शाहले भारत र चीनलाई पत्र पठाउँदै ती भूभाग नेपालकै भएको दावी गरेका छन्। तर भारतको प्रतिक्रिया स्पष्ट छ। उनीहरूले उक्त मार्ग दशकौंको होइन, सदियौंदेखि प्रयोग गर्दै आएको दावी गरेका छन्। उनको भनाइअनुसार यो ऐतिहासिक अभ्यास र पुराना सहमतिमा आधारित विषय भएकाले तत्काल परिवर्तन गर्न सम्भव छैन। तर नेपाल पक्ष भने सुगौली ट्रेडी गरिएको नक्सा अनुसार ती भूभाग नेपालकै भएको दावी दोहोर्याइएको छ। यता सुकुम्बासी व्यवस्थापन, उता सीमा विवाद र बीचमा चर्किँदो राजनीतिक आरोप, यी सबै घटनाले देशको वर्तमान राजनीतिक र सामाजिक वातावरण निकै जटिल बनेको देखिन्छ। अब प्रश्न उठ्छ, के यी विवादहरू समाधानतर्फ जान्छन् कि अझ दोहोरो द्वन्द्वतर्फ? समयले नै यसको उत्तर दिनेछ। यस्तै बाँकी समाचार हेर्नका लागि च्यानललाई सपोर्ट गर्दै गर्नुहोला। धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।